नयाँ सांसद निर्वाचित भएको वर्ष दिन बितिसकेको छ, तर सांसदहरूले आफ्नो कोटको खल्तीमा सदनको लोगो टाँस्ने बाहेक अरू धेरै काम गर्न सकेका छैनन्। सांसदको मुख्य काम नीति निर्माण गर्नु हो। प्रतिनिधि सभाका दुईवटा अधिवेशन सम्पन्न भइसकेका छन्। तेस्रो अधिवेशन बोलाउने तयारी छ, तर यो अवधिमा एउटा मात्रै कानुन निर्माण भएको छ। संसदको कामलाई प्रभावकारी बनाउनका लागि संसदीय समितिहरू गठन भएका हुन्छन्। संसद अधिवेशन अन्त्य भएको बेलामा पनि संसदीय समितिहरू क्रियाशील भइरहन्छन्। मिनी संसदको रूपमा चिनिने संसदीय समितिहरूले जनसरोकार र राष्ट्रिय मुद्दामा सरकारलाई जवाबदेही बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। तर हाल संसदीय समितिहरू कोरम नपुगेर बैठक बस्नै नसक्ने अवस्थामा पुगेका छन्।
पर्वले गर्दाखेरि सबै मान्यजीहरू घर जानुभयो र अहिलेसम्म मान्यजीहरू फर्किनु भएको छैन। तर काहीँ न काहीँ सबै समितिको मैले अस्ति बसेको थिएँ, हामी बैठकमा बस्दाखेरि कोरम पुर्याउन नै सबभन्दा बढी गाह्रो भइराखेको छ माननीय सदस्यहरूको। संसदको जुन अड्केको विधेयकहरू छ यसलाई कसरी प्रभावकारी रूपमा बनाएर र सदनमा कसरी पास गर्न सकिन्छ त्यो सबैको ध्यान जानुपर्ने, तर ध्यान कसैको गएको अवस्था छैन। संसदको एउटा काम कर्तव्य भनेको अहिले नीति निर्माण गर्नुपर्ने हो, कानुनहरू ल्याउने र कानुनहरू संशोधन गर्नुपर्ने ठाउँमा आइपुग्दाखेरि गर्नुपर्ने हो। तर सरकार पनि काहीँ न काहीँ लाचार अवस्थामा देखेको कारणले पनि सरकारको जोड घटाउ र यस्तै बनाऊ बिगाडौँ लागेको छ।
नागरिकको आवाज बोल्नुपर्नेमा एकले अर्कालाई आरोप प्रत्यारोप र हिलो छ्यापाछापमै सांसदहरूले समय गुजारिरहेका छन्। एकले अर्कालाई कुण्ठा र मनका बह पोख्ने थलो भन्दा जनतामा निराशा छाएको छ। संसद चलेको दिन मात्रै बैठकको लागि न्यूनतम 10 लाख रुपैयाँ जति खर्च हुन्छ। समितिमा पनि मोटै रकम खर्च हुन्छ। करोडौं खर्च गरेको उपलब्धि के भन्ने प्रश्नको जवाब सांसदहरूसँग छैन। नीति निर्माण र कानुन निर्माणमा सक्रिय हुनुपर्ने कतिपय सांसद चाडपर्वमा गाउँघर गएपछि अझै काठमाडौँ नफर्किएका कारण बैठक बस्न नसकेको समितिका सभापतिहरू बताउँछन्।
मुख्यतः अरू समितिहरूमा 10वटा समिति छ, कहाँ अरू समितिले के गर्यो या के गरेको छैन त्योसँग मैले त्यति साह्रो चासो लिएको छैन। तर यो पूर्वाधार समितिले जुन विधेयक पहिलोचोटि विद्युत विधेयक संशोधनको लागि आएको छ, यो बारेमा विभिन्न कार्यक्रम लगायत विज्ञ विशेषज्ञ पूर्व सचिवहरूसँग पनि हामीले चाहिँ गहन जति मान्यहरूज्यूहरू उपलब्ध हुन सक्छ सबै राखिकन छलफल गरेको छु।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्ना सांसदहरूलाई कानुन निर्माणमा विशेष भूमिका खेल्न निर्देशन दिएको बताएको छ। समितिहरूको नियमित बैठक सांसदहरूको गणपूरक संख्या नपुगेको कारण स्थगित गर्नुको कारण खोजेर संसदीय दलले आवश्यक सहजीकरण गर्नुपर्ने एमालेको सुझाव छ।
मुख्य जिम्मेदारी ठानेर आफ्नो कर्तव्य निर्वाह गर्ने कुरामा हामी चुक्न हुँदैन। अहिले यो अधिवेशन अन्त्य भएर अर्को अधिवेशन प्रारम्भ नभइसकेको अवस्था, यो बीचको समयमा हामी समितिहरूले मिनी पार्लियामेन्टको रूपमा रहेको विषयगत समितिहरूले काम गर्नुपर्छ। हामी यसमा नेकपा एमालेका तर्फबाट रहेका सबै सांसदहरूलाई आफ्नो मुख्य जिम्मेदारीका लागि तपाईँहरूले समय विशेष गरी दिनुपर्छ भन्ने कुरा हामीले उहाँहरूलाई भनेका छौँ। बैठकमा सहभागिताका लागि मात्रै होइन कि सहभागी भएर विषयवस्तुहरू जनतासँग जोडिएका सरकारका विषयहरू पनि हुन्छन्, कानुन निर्माणका पाटोहरू पनि हुन्छन्, ती पक्षमा तपाईँहरूले विशेष भूमिका खेल्नका लागि भनेर हामीले हाम्रा मान्यहरूलाई भनि पनि सकेका अवस्था छौँ।
सांसदहरूले समिति बैठकमा उठाइएको विषयहरूको सम्बोधन नहुने गुनासो गर्दै आएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना संसदीय भूमिका प्रभावकारी नभएको स्वीकार्छन्। राजनीतिक दलका नेताहरूले मुलुकको समृद्धिका लागि राम्रो काम गर्न नसकेको उनको ठम्याइ छ।
अनुरोध के हो भने हिजोको पुस्ताले, अहिलेसम्म राजनीति गरिरहेको पुस्ताले ठुलो एउटा त्याग गर्दै राजनीतिक परिवर्तन, जीवन मरणको त्यो लडाइँ लडेर यो परिवर्तन ल्यायो, त्यसको लागि धन्यवाद भनौँ। अब अगाडि बढ्नेमा आशातीत हिसाबले गर्न नसकेर हिजोको त्यागको प्रतिफल आफै खान, सन्ततिको लागि हुनुपर्ने आफैको लागि भनेर अलि लोभ लालची हुन थाल्यो। के गर्नु, सत्तामा गइरहने तर राम्रो नगरे पनि सधैँभरि कतिपटक भनेर लाइरहने जुन भइरहेछ त्यसमा युवाहरूले हस्तक्षेप गरेर तपाईँहरू जस्तो ऊर्जाशील आएर देशलाई सुशासन, न्याय र आर्थिक प्रगतिमा लाने कुरामा अठोट गर्नु पर्यो।
संघीय संसदमा प्रतिनिधि सभाका 10 विषयगत समिति, राष्ट्रिय सभा अन्तर्गत 4 र 2वटा संयुक्त समिति छन्। तर केही समितिहरू बाहेक अधिकांश समितिले संसदको अधिवेशन अन्त्य भएपछि बैठक समेत राखेका छैनन्। सांसदहरूको गणपूरक संख्या नपुगेकै कारण कतिपय समितिको बैठक पटक पटक स्थगित हुने गरेको छ। बैठक बसेका समितिले पनि कुनै महत्त्वपूर्ण विषयमा ठोस छलफल चलाएर निष्कर्ष निकाल्न सकेका छैनन्। दलगत खिचातानीका कारण संसदीय समितिहरू पनि पङ्गु बन्न पुगेका छन्। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।